नेपाल विद्युत प्राधिकरणले सोमबारदेखि लागू हुने गरी लोडसेडिङको समय थप गरेको छ। दैनिक 12 घण्टा अर्थात् हप्तामा 84 घण्टा लोडसेडिङ गर्दै आएको प्राधिकरणले यो समयावधि बढाएर दिनमा 13 घण्टा अर्थात् सातामा 91 घण्टा पुर्याएको हो। मागको तुलनामा विद्युतको उत्पादन कम, विद्युतीय सामग्रीको बढ्दो प्रयोग, सिस्टममा आइरहेको समस्याका कारण लोडसेडिङको समयावधि बढाउनु परेको नेपाल विद्युत प्राधिकरणको भनाइ छ।
हाम्रो बुझाइमा फेरि यो जाडो अलिकति यो बिचमा बढेको, अत्यधिक बढेको कारणले फेरि होम एप्लायन्सेस जुन कारणले पहिला लोड यहाँ धेरै कुरा केही पनि छैन, इन्धनको सङ्कट छ, इन्धनको ऊर्जा पनि विद्युतीय ऊर्जाले चाहिँ परिपूर्ति गर्नुपर्ने अवस्थामा मुख्यतः एलपिजी ग्यासको परिपूर्ति गर्नुपर्ने अवस्थामा हामीले एउटा अवेरनेस प्रोग्राम पनि सञ्चालन गरेका थियौँ। लोड सेडिङको तालिका पनि अलिकति परिवर्तन गर्दा त्यसमा राहत भएको थियो र फेरि त्यो उपकरणहरू प्रयोग गर्ने टेन्डेन्सी चाहिँ बढेको भन्ने जस्तो हामीलाई भएको छ। यद्यपि पहिला जस्तो अवस्था होइन, यो कुनै विकराल अवस्था चाहिँ होइन।
एक साता अघि मात्रै लोडसेडिङ तत्काल नबन्ने बताएको विद्युत प्राधिकरणले हिम नदीमा पानीको बहाव घटेका कारण बाध्य भएर छोटो समयमै लोडसेडिङको समय बढाउनु परेको दावी गर्छ। सरकारी अदूरदर्शिता र विकासप्रतिको व्यवस्थाले गर्दा पनि वर्षेनी लोडसेडिङको मारमा पर्नु परेको सर्वसाधारणको गुनासो छ।
राति 10 बजेदेखि दिउँसो के अरे राति 3 बजीसम्म मात्रै आउँछ लाइन। प्रायः आएपछि लोडसेडिङ नै छ, साह्रै समस्या छ यसबाट। एकदमै हामी सबैलाई साह्रै आघात पारिराखेको छ यसले। यो तुरुन्त हट्नुपर्छ। यसको लागि चाहिँ अलि दीर्घकालीन, मध्यकालीन र अल्पकालीन योजना बनाएर अगाडि बढ्न जरुरी छ।
अहिले देशभरबाट कुल 1400 मेगावाट विद्युतको माग रहेको छ, तर उत्पादन र वितरण पुग नपुग 800 मेगावाट मात्र हुँदा दैनिक लामो समयसम्म लोडसेडिङ हुँदै आएको छ। नेपालमा अहिले मागभन्दा झण्डै 600-700 मेगावाट विद्युतको अभाव छ, जसका कारण सर्वसाधारणले वर्षेनी लोडसेडिङको समस्या भोग्दै आएका छन्। यति मात्र होइन, विद्युत प्राधिकरणले लोडसेडिङ पनि अनियमित रूपले गर्दै आएको छ। तोकिएको समय अनुसार विद्युत उपलब्ध गराउन विद्युत प्राधिकरणले 7 समूहमा विभाजन गरेर तालिका बनाए पनि विद्युत नियमित हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।